अहिलेको समयमा एसआइपी नबुझ्ने सायद नै कोही होलान्। एसआइपी भनेको लङ टर्मको लागि सिस्टमेटिक वेमा पैसा इन्भेस्ट गर्ने एउटा प्लान हो। Most of the people are doing SIP in mutual fund, but we can do SIP in stock market as well. So stock मार्केटमा एसआइपी स्टार्ट गर्नुभन्दा अगाडि we have to understand fundamental analysis र त्यसको बेसिसमा हामीले दुई तिनवटा फन्डामेन्टली स्ट्रङ कम्पनी सेलेक्ट गर्नुपर्छ। फर इक्जाम्पल, एउटा दुईवटा स्टक कमर्सियल ब्याङ्कबाट लिन सकियो एन्ड अर्को चाहिँ NTC or any other stock हुनसक्छ, maybe from insurance sector or any other sector. Okay, so stock select गरिसकेपछि मानौँ तपाईँको मन्थली सेभिङ 5,000 छ, राइट? अब त्यो 5,000लाई डिभाइड गर्नु पर्यो, like 3,000 in banking stock and 2,000 in NTC. It doesn't mean that तपाईँले मन्थली नै इन्भेस्ट गर्नुपर्छ, you can do quarterly as well, यानि एभ्री 3 मन्थमा पनि तपाईँ इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। But what I suggest you, फर्स्टमा चाहिँ प्लानिङ गर्नुहोस्, तपाईँ एभ्री मन्थ इन्भेस्ट गर्न सक्नुहुन्छ कि क्वार्टरली गर्न सक्नुहुन्छ एन्ड कति पैसा कुन स्टकमा हाल्ने। प्लिज रिमेम्बर this, इन्भेस्टमेन्टलाई कहिले पनि ट्रेडिङ जस्तो नहेर्नु होला। त्यो पार्टिकुलर स्टकको प्राइस फल आए पनि don't get panic, किनभने we are investing for the long term, not short term.